नाम्गेलले यसपालि कसलाई डिजाइन दियो भनेर इम्पोर्टरहरू पनि जर्मनीमा सोधपुछ गर्थ्यो अरे कि।
त्यो डेकोरेसनको फोकल पोइन्ट गलैँचा हो, तर हामीले त्यो बुझ्नु सकेका छैन, बुझाउन सकेका छैन।
त्यो मैले चाहिँ त्यो बुझिसकेको थिएँ त्यो बेलामा।
ए हजुर।
यो डोमोटेक्समा जाँदाखेरि अनि त्यो ओटो भन्ने एउटा ठुलो किताब पाइन्छ, जसमा इन्टेरियर डिजाइनरदेखि डिजाइनिङदेखि कर्टनदेखि हरेक कुरा हुन्छ कि त्यो बेला। अनि त्यहाँ चलेको ट्रेन्ड कलरहरू सबै त्यो भित्र हेर्नु पाइन्छ। अनि त्यसैले म चाहिँ नि मोडिफाई गरेर चाहिँ नि त्यो कलरहरू त्यसरी कम्बिनेसन त्यसरी गर्थेँ।
गलैँचा व्यवसाय चाहिँ सधैँ हजुरसँगै हुनेछ।
हामी तपाईँसँगै छौँ, तपाईँसँगै छ भन्ने मात्रै हो।
यो तपाईँहरूले यो जुन अहिले भन्नुभयो नि यो शब्द, त्यसले नै मलाई धेरै ठुलो सहयोग गर्छ।
तपाईँको स्वास्थ्य पहिला सुधार गर्नुहोस्, उपचार गरौँ
यहाँहरूको सहयोगले म अझै छिटै रिकभर हुन्छ कि जस्तो लाग्यो।
है।
चाहिँ व्यवसायमा कमब्याक हुनुको लागि केही समय चाहिँ सङ्घले चाहिँ त्यसमा चाहिँ भूमिका खेल्नेछौँ र त्यो भूमिका खेलेपछि फेरि दाइ रिटर्न हुँदै गर्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि सङ्घले चाहिँ दाइको लागि चाहिने कुराहरूको लागि सहयोगी भूमिका खेल्न सकिन्छ।
यो हाम्रो एसोसिएसनको समितिको साथीहरूलाई स्वागत गरेँ, पदाधिकारी, वैश्व उपाध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यूहरू, सहकोषाध्यक्षजी, स्टाफ, हाम्रो सचिवालय र हाम्रो आजको मुख्य पात्र नाम्गेल दाईलाई स्वागत गरेँ र नाम्गेल दाईलाई यहाँसम्म ल्याउने काममा सघाउनु हुने हाम्रो नवराज कार्की भाइलाई पनि स्वागत गरेँ। यो इन्फर्मल प्रोग्राम हो, इन्फर्मल कार्यक्रम, दाजुभाइ यसो भेटघाट गर्ने, भलाकुसारी गर्ने। दाजुको धेरै स्टोरीहरू हामीले युट्युब मार्फत हाम्रो कार्कीजीले राखिदिनु भएकोले आज यहाँसम्म भेटघाट गर्ने मौका मिल्यो। दाईलाई पनि एउटा जीवनमा टर्निङ पोइन्टमा र अब दाईको एउटा इन्टरभ्यूले मान्छे धेरै के अरे एकदम प्रभावित भएको पाएँ।
प्रभावित भयो।
म आफू पनि प्रभावित भएँ। त्यो त भाग्यको खेल रहेछ, मान्छे उतार चढाव हुँदो रहेछ जिन्दगीमा। यस्तो भन्ने मान्छे यदा कदा सुनेको चाहिँ थिएँ अथवा भेटेको थिएन लाइफ टाइममा, धेरै पटक माथि धेरै पटक तल हुने होइन, यस्तो सुनेको थिएँ। तर आज हाम्रै सेक्टरमा यस्तो हुन अथवा देख्न पाइयो अथवा भेट्न पाइयो। हामीले के भने अब यसमा मानवीय हिसाबले हामी सबै नेपालीहरू अरूको दाँजोमा सम्भवतः अलिक बढी नै जस्तो लाग्छ, दिलवाले जस्तो लाग्छ होइन। अब मैले यस्तो सोसियल कार्यक्रमहरू पनि थुप्रै चलाएँ, गरेँ होइन। मेरो गाउँमा हस्पिटल खोलेँ, हाम्रो कार्कीजी पुग्यो होला। बोनी गर्ने, जसले दिनभरि मजदुरी गर्ने मान्छेले नि बेलुका आएर मेरो 2 दिनको ज्याला भनेर दियो, किनभने त्यो सबै लागेको ठाउँमा हामी लगाउन भन्ने कि उसले दिनु जरुरत त थिएन। त्यो चाहिँ इम्पोर्टेन्स कस्तो छ भने हुनेले दिनु त केही फरक परेन, छ र दिने हो, तर नहुनेले पनि दिने चाहिँ दिने हो कि। त्यसो हुनाले दाइलाई अब दाइ एउटा कार्पेटलाई हाम्रो इन्डस्ट्रीलाई पुर्याउनु भएको योगदान तपाईँकै मुखबाट सुनियो। कुनै जमानामा तपाईँको डिजाइनहरू खोज्नलाई मान्छे, मैले कस्टमरहरूसँग रेफरेन्स पनि पुरानो साथीहरू आइसक्यो नि सोधपुछ गरेँ, नाम्गेलले यसपालि कसलाई डिजाइन दियो भनेर इम्पोर्टरहरू पनि जर्मनीमा सोधपुछ गर्थ्यो अरे कि नाम्गेलले यसपालि कसलाई डिजाइन दियो भनेर होइन। र तपाईँको डिजाइन कुनै कुनै चाहिँ 20-22 वर्षसम्म चलेको भन्ने पनि सुनियो होइन। अन्त ती त्यतिखेरको साउजीहरू भनौँ, अनरहरू पनि अब कोही हुनुहुन्छ, कोही हुनुहुन्न, कोही अब शिथिल अवस्थामा हुनुहुन्छ होला होइन, उमेरको हिसाबले सबै हिसाबले।
हजुर
र के भने हामी एसोसिएसन छौँ, एसोसिएसन भनेको त्यो चाहिँ सबैको हो, मेरो मात्रै होइन होइन, सबै उद्योगीहरूको हो, गलैँचासँग सम्बन्धित, र हाम्रो पनि दायित्व भन्ने हिसाबले हामीले दाइलाई एउटा सानो सहयोगको लागि हाम्रो समितिबाट केही कन्ट्रिब्युट गरेको छौँ र त्यो चाहिँ हामी आज हस्तान्तरण भन्दा पनि हामी तपाईँलाई सुनाइरहेको छौँ।
हजुर हजुर
तपाईँको बल्क कामको लागि, ठुलो उपचारको लागि अथवा केही तपाईँको अरू अब आउने कार्यक्रमको लागि हामी बल्क एकैचोटि प्रदान गर्छौँ र यो उठ्ने क्रम कन्टिन्यू छ, जारी छ होइन, थप्दैछौँ। यो छोटो सूचना भयो, कोही सम्पर्क भन्नु सकेन, कोही के भयो, कतिपय हामीले भन्न भ्याएनौँ होइन, कतिले अब भरे गरौँला भोलि गरौँला के भन्दाखेरि अब यसरी छुटिरहेको छ। र यो अहिलेसम्म उठेको कुराहरू हामीसँग छ है दाइको पैसा भन्ने सम्झनुहोस् र यसमा थप्दै जानेछौँ होइन।
वाचन गर्नलाई।
यो चाहिँ अब मासिकज्यूले पढेर सुनाउनुहुन्छ जम्मा कति उठ्यो अहिलेसम्म छ होइन। उठ्ने क्रम पनि जारी छ, हाम्रो फन्डमा पनि छ अलिकति संस्थाको यस्तै पर्छ कि भनेर राखेको, हामी व्यवसायीहरूले उठाएको पैसा छ, त्यसबाट पनि थपबल गर्नुपर्ने भयो, तपाईँलाई चाहिँ फिक्स कामको लागि गर्नुपर्ने भयो भने हामी एनी टाइम तपाईँलाई दिन्छौँ। र यो उठ्दैछ, अब यो थपेर अब हामी दिने बेलामा कति हुन्छ अझ बढी हुन्छ त। यो म यहाँ मास्टरजीले पढेर सुनाउन अनुरोध गरेँ।
हस्, धन्यवाद अध्यक्ष। आजको यस अध्यक्षज्यू अनि वरिष्ठ उपाध्यक्षज्यू, सचिवज्यू र हाम्रो यहाँ उपस्थित हुनुभएकाहरू सदस्य मित्रहरू र स्पेसल गरेर नाम्गेल दाई लगायत हाम्रो नवराज कार्कीज्यूले पनि स्वागत गरेँ। र मूलभूत रूपमा त अघि हाम्रो अध्यक्ष आदरणीय अध्यक्षले भन्नुभएको जस्तै दाईको एउटा चाहिँ हामीसँग एउटा प्रेरणा, सबैभन्दा ठुलो प्रेरणा चाहिँ के बुझ्यो भने मैले त्यो दाईको उसबाट चाहिँ हामी उद्यमी मान्छेहरूले जहिले पनि उत्तम गर्न चाहन्छ र ऊ काम गरेर नै आफ्नो जीविका चलाउन चाहन्छन् भने जस्तै दाई फेरि ब्याक टु चाहिँ आफ्नो पुरानो चाहिँ आफ्नो व्यवसायमा फर्काउनुको लागि दाईले जुन किसिमको कदम राख्नुभयो त्यसप्रति चाहिँ हामी जहिले पनि दाईप्रति चाहिँ एकदम त्यो एउटा लेसनको रूपमा चाहिँ एउटा अहिलेको युगलाई, अहिलेको युवालाई चाहिँ त्यो चाहिँ एउटा भनौँ न सल्लाह, एउटा इन्सपायर जे भने पनि त्यो चाहिँ एउटा उसमा देखेको कारणले गर्दा पनि हामी दाईप्रति चाहिँ कार्पेट व्यवसायको मान्छे कस्तो हुँदो रहेछ भन्दाखेरि काम गरी खाने, अरूले पनि गरेर काम गरेर खानुपर्छ भन्ने कुरामा जहिले पनि चाहिँ प्रेरणा दिने एउटा प्रेरणाको स्रोतको रूपमा पनि लिन्छौँ दाइ। र मूलभूत रूपमा चाहिँ यो हामी यसरी हुँदाखेरि आदरणीय अध्यक्षज्यू, हाम्रो वरिष्ठज्यू लगायत हाम्रो सबै यो कार्पेट एसोसिएसनका साथीहरू चाहिँ के भयो भने कार्पेट एसोसिएसन चाहिँ यस्तो पनि हो कि यो काम गर्दै जाँदाखेरि कार्पेट एसोसिएसन हामीसँग चाहिँ के छ भने हामीसँग होला, अघि आदरणीय अध्यक्षज्यूले भने जस्तै भलै हामीसँग नहोला तैपनि हामीसँग इमोसनल एट्याचमेन्ट र हामीसँग सहयोगी भावनाहरू छ र पैसा त ठुलो कुरो होइन, होइन दाइ? सबैभन्दा कुरो मान्छे एउटा हामी चाहिँ संस्था चाहिँ के गर्नुपर्छ भने गलैँचा चाहिँ व्यवसायसँग सम्बद्ध भएर के गर्नुपर्छ भने व्यवसायको क्रममा गर्दाखेरि कहिले मान्छे तल माथि हुन्छ, यो व्यवसाय हो। एउटा नर्मल हामीले परिभाषा पनि के छ भने व्यवसाय गर्दाखेरि तपाईँको नाफा घाटा त भइहाल्छ र विभिन्न समय र परिस्थितिमा देशमा भएको उल्झनहरू, देशमा भएको चाहिँ राजनीतिक घटनाक्रमहरूमा दाइ पनि साक्षीको रूपमा रहेछ। र फेरि हाम्रो व्यवसाय कस्तो पनि हो भने यो व्यवसाय चाहिँ मैले कसरी बुझ्छु भने कार्पेट व्यवसाय यस्तो व्यवसाय हो कि हाम्रो समाज विभिन्न वर्गहरूले हाम्रो संरचित छ, संरचना छ, त्यो वर्गमा मात्रै पनि हाम्रो के छ भने सबै बनाउन हाम्रो चाहिँ के छ भन्दाखेरि पढे लेखेको पनि छ, मध्यम पनि छ, अर्को चाहिँ एउटा हामी सीमाङ्कृत भन्छौँ त्यो व्यवसायलाई पनि एट्याचमेन्ट गरेको एउटा हाम्रो व्यवसाय भएको र त्यो व्यवसायलाई पनि दाइले चाहिँ कुनै बेलामा चाहिँ एउटा एज अ एन्टरप्रेनरको रूपमा चाहिँ दाइले नेतृत्व गरेको कारणले गर्दाखेरि पनि र त्यो नेतृत्व गर्दा आज फेरि समय र परिस्थिति कालखण्डमा चाहिँ विभिन्न कालखण्डले गर्दाखेरि चाहिँ एउटा चाहिँ अलिकति आफ्नो दैनिक चलाउनको लागि पनि गाह्रो अवस्थामा पुग्ने खण्डमा पनि सङ्घ र दाईको बिचमा चाहिँ एउटा एट्याचमेन्ट र यो व्यवसाय चाहिँ यस्तो हो भनेर हाम्रो समाजको लागि पनि एउटा लेसनको रूपमा लिन्छु दाइ। र सँगसँगै यो गर्दाखेरि दाईको हामी चाहिँ सङ्घ चाहिँ के पनि गर्न चाहन्छ भने सबभन्दा सङ्घलाई सङ्घको तर्फबाट चाहिँ के गर्छौँ दाईको सबभन्दा नम्बर वानमा चाहिँ दाईको हेल्थ रिकभरी होस्, राम्रो होस्। दाई एज अ दाई नर्मल फर्ममा आइसकेपछि आदरणीय अध्यक्ष यहाँ हुनुहुन्छ, वरिष्ठ यहाँ हाम्रो साथीहरू सबै यहाँ हुनुहुन्छ। त्यसपछि दाईलाई चाहिँ फेरि कमब्याक हुनको लागि चाहिँ हामी चाहिँ व्यवसायमा कमब्याक हुनको लागि केही समय चाहिँ सङ्घले चाहिँ त्यसमा चाहिँ भूमिका खेल्नेछौँ र त्यो भूमिका खेलेपछि फेरि दाई रिटर्न हुँदै गर्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि सङ्घले चाहिँ दाईको लागि चाहिने कुराहरूको लागि सहयोगी भूमिका खेल्न सकिन्छ। र जुन यो समयमा यहाँसम्म दाईलाई यो हामीसँग एट्याचमेन्ट गर्न र कनेक्ट गरिदिनको लागि चाहिँ एकदमै धेरै राम्रो भूमिका खेल्नु भएको हाम्रो ओखलढुङ्गा खबरको चाहिँ हाम्रो टिम र विशेष गरी हाम्रो नवराज सरलाई चाहिँ सङ्घको तर्फबाट र मेरो व्यक्तिगत विशेष विशेष हामी धन्यवाद गर्न चाहन्छु, नमन गर्न चाहन्छौँ। र सँगसँगै हामीले दाईको अगाडि यो स्वास्थ्य लगायत दाईको कमब्याक, बिजनेसमा कमब्याकलाई केही कुराहरू चाहिँ हामीले यहाँ अलिकति फन्डिङको पनि कुरा गरेको दाई, त्यो चाहिँ म यहाँ अध्यक्षज्यूको अनुमति लिँदै म यो चाहिँ वाचन गर्न गइरहेको छु। अनि हामीले फन्डिङ चाहिँ नम्बर 1 हाम्रो अध्यक्षज्यू आदरणीय अध्यक्ष बलराम गुरुङज्यूबाट 50,000 र नम्बर 2 चाहिँ हाम्रो दावा शेर्पा हाम्रो वरिष्ठज्यू हुनुहुन्छ, उहाँबाट 50,000 अनि हाम्रो सेक्रेटरी मेम्बर हाम्रो कृष्ण विक्रम शाहज्यू हुनुहुन्छ, उहाँबाट 50,000 अनि सुकुमान बमजन उहाँभाइबाट 35,000, हाम्रो सचिवज्यू विवश योन्जनबाट 25,000, हाम्रो अनि अर्को लमिन म्याम हाम्रो सचिवालय सदस्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँबाट 20,000, अनि डोल्मा ह्यान्डिक्राफ्टबाट 10,000, अनि टिटी कार्पेट इन्डस्ट्रिजबाट 25,000, अनि भीमबहादुर तामाङ हाम्रो सङ्घको पनि सदस्यज्यू हुनुहुन्छ, उहाँबाट 10,000, अनि राजेश कुमार रायमाझीज्यूबाट 10,000 र हाम्रो कोषाध्यक्षज्यू निमा जङ्म शेर्पाज्यूबाट 10,000 र अनि प्याराडाइज कार्पेट इन्डस्ट्रिजबाट चाहिँ 60,000 हाम्रो ओखलढुङ्गाको हुनुहुन्छ, उहाँ सरबाट उहाँ हुनुहुन्छ।
ओखलढुङ्गाकै मित्र हुनुहुन्छ
अनि त्यसपछि हाम्रो 13 नम्बर दिसाङ्ग्रिला कार्पेटबाट 15,000 र हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ अर्को
दान बहादुर।
दानबहादुर
धनबहादुर चन्द ठकुरीज्यूबाट 10,000 गरेर हामी चाहिँ अहिले चाहिँ टोटल 3,80,000
सङ्कलन भएको छ।
सङ्कलन भएको छ। यो उठ्ने क्रम चाहिँ जारी छ। यो आज चाहिँ हजुरलाई हामी यो जानकारी गराउँदछौँ र अब यो उठ्ने क्रममा अरू पनि उठेर चाहिँ हामी हजुरलाई चाहिँ त्यसपछि चाहिँ हजुरको यो स्वास्थ्य लगायत अरू कुरामा चाहिँ हामीले चाहिँ यो चाहिँ हजुरलाई चाहिँ हामी सङ्घको मार्फत सङ्घको नेतृत्व लिएर चाहिँ हजुरलाई वितरण गर्ने चाहिँ हामीले सोच बनाएको छ। त्यही अनुरूप आजको यो कार्यक्रम पनि राखिएको हो।
ल यता आउनु, ल ल welcome back भन्नु मैले दाइलाई है, welcome back भन्नु, ल welcome back भन्नु, welcome back भन्नु है। ल
यसमा मुनि भन्दा पो भयो।
मैले चाहिँ यो
ल ए ए यता यता फोटो खिचिदिनु पऱ्यो।
एकचोटि फेरि
ल ल
तपाईँले होइन, तपाईँ दुईजना सँगै
ए ल ल ल
ए पछाडि भयो, पछाडि भयो। ल
एउटा
अहिले सामूहिक पनि खिच्नुपर्छ, अहिले सामूहिक खिच्नुपर्छ।
सामै खिच्नुपर्छ, सामै
यो सकौँ अनि सामूहिकै खिच्नु।
उहाँलाई स्वागत गर्नुभयो। अब उहाँलाई समयको बेलामा अलिकति ऊर्जा दिनुलाई मैले एक दुईवटा किताब ल्याइदिएको छु।
ए हजुर
अरूले पनि ल्याइदिनु
ल अरू साथीभाइले पनि खाता ल्याउनु भयो।
खाता पुगेको लगाइदिउँ।
ल है साथीहरू, ल यहाँलाई एकदमै यो अष्टमङ्गलको खाताले यहाँलाई स्वास्थ्य लाभ र यहाँलाई फेरि कमब्याक गर्नलाई एकदम शुभकामना छ।
हामी त जुनियर हो तपाईँहरूभन्दा, तपाईँभन्दा होइन।
हजुर, सबै अहिले यङ जेनेरेसनमा गइसकेको रहेछ है।
ओहो
पुस्तान्तरण भइसक्यो।
पहिलाको मेरो बेलाको पुस्ता चाहिँ अलिक छैन रहेछ, यो चाहिँ थाहा पाएँ होइन।
अँ
Excuse me.
सबै यो खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
अब पहिलाको भन्दा तपाईँले काम गर्ने बेलामा जुन गलैँचाको डिजाइनहरू थियो, क्वालिटीहरू थियो होइन, त्योभन्दा फरक परिसकेको छ अहिले चाहिँ।
हजुर हजुर,
अहिले चाहिँ 100 not, 150 not high क्वालिटीमा गएको छ र बजार पनि जर्मनमा पनि छ धेरै थोर, जर्मनदेखि लिएर युरोप मार्केट, तर बजार चाहिँ अमेरिका र विश्वभर नै अहिले फैलिरहेको अवस्था छ।
धेरै फरक, धेरै फरक रहेछ। हजुर हजुर, एकदमै राम्रो हो नि त्यो पहिले।
त्यो चाहिँ तपाईँलाई अवगत गर्न मैले चाहेँ।
हजुर, मैले भर्खर भर्खर सुरु गरेको थिएँ त्यो अमेरिकाको 100 नटहरू चाहिँ 150सम्म पनि टच गरेँ मैले गर्नु चाहिँ।
100 नोट।
सिल्क टचदेखि होइन यस्ता हेमहरू योहरू त्यस्तो पनि मैले हल्का टच मात्रै गरेको थिएँ, म कोल्याप्स भइहालेँ त्यसपछि।
दाइले डिजाइन त फोटोसपमा गर्नुभएको रहेछ नि त।
ए फोटोसप, तपाईँ फोटोसपमा हो?
मैले त हातले
हजुर,
फोटोसप, कम्प्युटर फोटोसप पनि चलाउनु भयो तपाईँले?
चलाएको
ए निकै एडभान्स भइसक्यो उहाँहरूले।
एडभान्स भइसकेको छ।
त्यो समयअनुसार त धेरै एडभान्स हो नि त, किन कम्प्लिट म्यानुअल थियो होइन।
त्यही बेलामा मैले चलाएको।
अब ग्राफ पेपरमा गरेर सबै सार्नुपर्ने थियो होइन।
त्यस्तो थियो। पछि त्यो कम्प्युटर सुरु गरेपछि
उहाँको स्वास्थ्य अलि राम्रो भयो भने त उहाँले डिजाइनरको रूपमा कमब्याक गर्न सक्ने अवस्था रहेछ।
अहिले पनि काम गर्नु सक्छ।
त्यो अघि
त्यो सफ्टवेयर गलैँचा थियो नि, त्यो आइसकेको थियो त्यो
थिएन त्यो चाहिँ सफ्टवेयर गलत
फोटोसप मात्र थियो
फोटोसप मात्रै थियो होला।
फोटोसपबाट चाहिँ चलाउँथेँ मैले।
मलाई
अब अहिले सफ्टवेयर, अहिले त सफ्टवेयर
मेन त फोटोसप नै हो नि त है। अहिले चाहिँ गलैँचा सफ्टवेयरले गर्दाखेरि अलिकति
सफ्टवेयर आयो।
अहिले त गलैँचा भन्ने फोटोसप जस्तो अर्को सफ्टवेयर बनाएको छ नि एकजना नेपाली डाक्टर ज्योति तन्नुकारले।
सफ्टवेयर चाहिँ थिएन। ए
उहाँलाई
ए
अनि उसले चाहिँ त्यसमा रेन्डरिङ सबै कुरो, कलर चेन्ज सबै कुरो टिक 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 सबै देखाउँछ, मेटेरियल इस्टिमेसन सबै, सिल्क, अब त्यो देखाउला नि दाइलाई भोलि पर्सि होइन।
एकदम एडभान्स अहिले त सजिलो फोटोसप गरेर
हजुर
सजिलो भयो, चलाइराख्नु भयो भने चाहिँ सजिलै हुन्छ।
मैले अघि
पहिला फोटोसप चलाउन सक्ने हो नि त, सकिहाल्थ्यो।
के अरे गलैँचा सफ्टवेयर चाहिँ फोटोसपको नै अलिकति एडभान्स भर्जन हो।
सकिहाल्यो।
हजुर
त्यसमा चाहिँ अहिले अध्यक्षज्यूले भन्नुभएको जस्तो मेटेरियल एस्टिमेट कसरी गरे, कति भयो, पर्सेन्टेज कति छ, सिजनमा कति छ, बुट्टामा कति छ। अनि अहिले चाहिँ हाम्रो पहिला पहिला वुल मात्र हुन्थ्यो भने अहिले वुल, सिल्क, अल्लु, नेटल, ह्याम्प, यो नेपालको नेचुरल फाइबरहरू पनि धेरै युज हुन्छ होइन।
हजुर,
पहिला चाहिँ उनी गलैँचा मात्रै थियो नि।
हुने गरेको थियो, तर मैले चाहिँ हल्का टच चाहिँ गरिसकेको थिएँ।
ए
ए तपाईँलाई चाहिँ थाहा चाहिँ छ रहेछ है दाइलाई।
भर्खर
हजुर।
सुरु भइसकेको थियो त्यो।
हेमहरूदेखि लिएर सिल्कदेखि लिएर सिल्क टचदेखि लिएर अनि त्यो अल्लो यिनीहरू चाहिँ मैले हल्का टच चाहिँ गरिसकेको थिएँ त्यो बेलामै। अनि फेरि पछि गइ त हाल्यो तल।
अनि नाम्गेल दाइ, हजुरले यो जुन 62 63 पछि चाहिँ हजुरको चाहिँ खास गरी चाहिँ अघि त दाइले कोल्याप्स भन्ने शब्दले एकैचोटि कोल्याप्स त भएन होला, बिस्तारै बिस्तारै त्यस्तो भयो।
त्यसो चाहिँ होइन, म आफू कोल्याप्स भयो भनौँ न।
ए बिजनेस चाहिँ त्यसरी डाउन भएको दाइ, खास गरी चाहिँ के अर्डरहरू बढी आएर त्यसलाई चाहिँ टाइममा डेलिभरी गर्न डेलिभरीमा प्रब्लम भएर त्यस्तो भएको कि दाइ एक्कासी नै राजनीतिक कारणहरूले?
त्यो त डेलिभरी प्रब्लम होइन, मेरो त यो बिस्तारै बिस्तारै त्यो के भन्छ दिएको अर्डरहरू तयारी गरेर राखेँ, सिपमेन्टको लागि रेडी भएको पनि क्यान्सल गरिदिएको थियो।
हजुर दाइ।
त्यस्तो त्यस्तो हुँदै हुँदै गएर म
ए
सामानै नउठाएको।
चाहिँ सामानै उठाएन पछि
सामना, ए हजुर,
ए त्यसले त धेरै
बाहिरले
बाहिरले सामान नगरिदिएपछि अनि स्टक रह्यो, त्यो त के गर्ने अब?
बाहिरले। अनि त्यहाँबाट के गर्ने हो अब, के हुन्छ अब भने नआत्तिकन यसो रोकेर राख होइन, अलिअलि यसो गरेर रोकेर राख, काम भइहाल्छ, तिमी किन आत्तिको भन्छ।
हजुर।
उता फोन गर्दाखेरि ए होला नि भनेर विश्वास गर्यो, यता बेच्यो हाल्यो बेच्यो
तपाईँ प्रोडक्सन गर्दै गयो, उसले पख पख भन्दै गयो, अनि त्यस पछाडि तपाईँको
पख पख भने त्यसैमा गयो।
एडभान्स पेमेन्ट चाहिँ लिनुभएको थिएन दाइ त्यो बेला?
त्यो बेलामा एडभान्स पेमेन्ट सिस्टम
एडभान्स पेमेन्ट लिएको थिएन,
ए
थिएन
त्यो त गोदाम स्टाइल हो,
एडभान्स सिस्टम थिएन।
गोदाम स्टकमा
गोदाम स्टाइल आउँथ्यो, भ्याट भ्याट भ्याट
गोडा
स्टक
भ्याट
जस्तै हामीले उत्पादन
बनाउँदै
ए हजुर।
गरेर राख्थ्यौँ अनि आएर चेक गरेर छान्थ्यौँ अनि लिएर जान्थ्यौँ कि
आउँथ्यो, भ्याट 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 पल्टाएर हो।
हजुरको फ्याक्ट्री चाहिँ कहाँ? फ्याक्ट्री चाहिँ
अहिले पिस वाइज
स्टकमा चाहिँ त्यस्तो हुन्थ्यो।
फ्याक्ट्री चाहिँ मेरो भक्तपुरमा एउटा, यता बालकुमारमा एउटा।
थिएन कि, अहिले पो हामी पिस वाइज गर्छौँ।
यसमा चाहिँ एउटा चाहिँ कुरो के हो भने दाइ, हामीले अब जस्तै हजुरले अब त्यत्रो 500 जनाभन्दा बढी मजदुर पालिराख्नु भएको, दुई दुईवटा उद्योग चलाउनु भएको होइन दाइ।
हजुर
अब यस्तो अहिले पनि हामी कतिपय हाम्रो व्यवसायहरू हुनुहुन्छ, हजुरको धारणा चाहिँ अब हामीले चाहिँ एडभान्स पेमेन्ट नलिएर काम गर्दा चाहिँ प्रब्लम हुँदो रहेछ चाहिँ हजुरले जस्तो देखिने होइन दाइ।
देखेँ।
यसको लागि चाहिँ हजुरको चाहिँ यस्तो धारणामा चाहिँ सकेसम्म चाहिँ कसरी गर्दाखेरि चाहिँ अब हाम्रो आगामी अब साथीहरू भनौँ न जुन यो क्षेत्रमा लागिरहनु भएको छ, भनौँ न विभिन्न किसिमको चाहिँ लगानी गर्नुभएको छ, युवा जेनेरेसनहरू पनि आइरहनु भएको छ। अब एउटा त यो त हाम्रो त लागि चाहिँ लेसन पनि हो नि दाइ।
खुसी लाग्यो मलाई त यो जेनेरेसन देखेर एकदमै खुसी लाग्यो।
हजुर, यसले चाहिँ के गर्दाखेरि चाहिँ तपाईँको विचारमा चाहिँ सकेसम्म हामी यो मार्केटलाई चाहिँ अलिकति हेल्दी बनाउनको लागि, राम्रो बनाउनको लागि चाहिँ अघि जस्तै अर्डरको कुराहरू चाहिँ के गर्दाखेरि चाहिँ अलिक बेस्ट जस्तो देख्ला दाइ हजुर देख्दा चाहिँ?
मैले देखेँ, अब मैले भोगेको कुरा चाहिँ नि के भने अब एडभान्स पेमेन्ट भयो भने हाम्रो यो चाहिँ अलिक सेक्योर हुने जस्तो लाग्यो, त्यस्तो चाहिँ लाग्यो अहिले चाहिँ।
सेफ हुन्छ दाइ, सेक्योर हुन्छ। यस,
सेफ्टी अप्नाउनु पर्यो,
सेफ्टी आफ्नो हो नि है,
सेफ्टी
नत्र चाहिँ
अदरवाइज चाहिँ
नभए त नहुने रहेछ
नभए
बिजनेस डुब्ने
भन्ने थाहा भयो।
फेरि नाम्गेल दाइकै
रहेछ नि। हजुर
होइन,
अब
बाटोमा त्यस्तो सेफ्टी गरेन भने जस्तै होइन
हाम्रो नवीन बहिनीहरू पनि केही सोध्नु छ भने, जिज्ञासा केही छ भने
ठिक छ, सोधिसक्नु भएको छ होइन। अब विश्वास गरिराख्दाखेरि पनि अब होइन बिजनेसमा चाहिँ अलि विश्वासमा पनि नचल्ने रहेछ भन्ने कुरा चाहिँ हामीले एउटा लेसन लर्न
हजुर दाइ, हो नि, हो
जानकारी भयो।
पनि भयो।
होइन।
एकदमै हो। अब मैले भोगिसकेँ होइन यो
हजुर,
हजुर
कुरा चाहिँ। अनि त्यहाँबाट अब यहाँ जस्तो यङ जेनेरेसनहरूको हातमा छ अहिले होइन यो बिजनेस, अहिले यो कार्पेटको नेपाली
हजुर हजुर
अहिले त बजार चेन्ज भएर मेन चाहिँ एडभान्स पेमेन्टमै काम छ।
गलैँचाको एडभान्स पेमेन्ट
तरै पनि एडभान्स पेमेन्ट भए पनि कहिले के हुन्छ, म आफैको इक्जाम्पलमा मैले कुरा गर्नु, एडभान्स पेमेन्ट दिएको छ तर उसले सामान नउठाइदिँदा पनि गाह्रो हुन्छ।
हजुर।
जस्तो अब कोभिडको बेलामा सामान उठाएन,
दुई वर्ष राखिदियो भने त अलिकति
2 वर्ष राखिदियो भने चाहिँ अब त्यसले त हामीलाई फाइनेन्सियल बर्डन एकदम त्यसले गर्दो रहेछ कि।
एकदम
जस्तो अब त्यो सामान अर्कोलाई बेच्नु किन्दैन त्यो सामान, उसको अर्डर भएको
हो
पनि पाएन, बेच्न पनि पाएन, फेरि
फेरि कपिराइटको हिसाबले पनि हामीले अब
हामीलाई पनि अब
गाह्रो हुन्छ।
त्यो पनि बुझ्नु पर्ने,
अलि एथिकल पनि भएन नि।
बेच्नै पाएन।
एथिकल पनि भएन।
हो,
अनि फेरि अरूलाई मलाई डुब्यो मलाई बिग्रियो भनेर के भयो भन्दा फेरि तपाईँको 50% त ल्याएर यसरी भनिदिन्छ, त्यस्तो अप्ठ्यारो पर्दो रहेछ कि।
हजुर
त्यो चाहिँ म आफै भुक्तभोगी चाहिँ त्यो भइरहेको छ।
अहिले चाहिँ
त आधी पैसा त 2 वर्षदेखि रोके रोकै भयो,
हो, त्यो हुँदो रहेछ।
रोके रोके छ 2 वर्ष आधी पैसा त्यसो लगानी
सबै त तिर्ने आफ्नो आफ्नो तिर्ने त तिरिसक्यो।
हो
फेरि अहिले हाम्रो ब्याङ्किङ र यो ट्याक्स हिसाबबाट हेर्दा चाहिँ तपाईँलाई एडभान्स पेमेन्ट आएर बसिरहेको छ, पैसा भुक्तानी चाहिँ आएर बसिरहेको छ, सामान किन पठाएन भने फेरि त्यो भुक्तानीको फेरि हिसाब पनि देखाउनु पर्ने
हजुर,
तपाईँको कम्पनीको त इन्कम देखियो नि त,
इन्कम देख्यो भन्ने जस्तो देखिँदो रहेछ कि
पेमेन्ट आएर आइसकेको छ, अब सामान
सामान गएको छैन।
सामान चाहिँ गएको छ।
गएको छ, अलिकति असजिलो छ अहिले मार्केट।
यसरी यो चिज यो इन्टरनेसनल बिजनेसमा यो पहिलेदेखि नै समस्या हो। त्यो बेलामा नाम्गेल दाईको बेलामा एलसीहरू त्यसको सिस्टम थियो, पहिला लेटर अफ क्रेडिटहरू चल्ने सिस्टम थियो।
एलसी सिस्टम थियो।
अब अहिले हाम्रोमा अहिले चाहिँ एडभान्स पेमेन्ट भन्यो भने मान्छेले अहिले जसले पनि काम गर्नेले मान्छ।
एकदम
पहिला पहिला एडभान्स पेमेन्ट भन्दा जो कसले बोल्नै सक्दैन थियो, कहाँ सक्थ्यो?
त्यो बेलामा
कुरै थिएन।
किनभने हामी जहाँ पनि के हुन्छ, सेलरभन्दा बायरको पावर बढी हुन्छ।
एकदमै।
अनि बायरले के भन्छ, उसको टर्म चाहिँ उसले के भन्छ एलसी। अझ अहिले पनि हामीले भर्खर भर्खर एक्सपोर्ट गर्न थाल्दाखेरि हामीलाई के भन्थ्यो भने क्यास अन डेलिभरी कि के भन्थ्यो भने सिएटी, उता पुगेपछि पो भुक्तानी गर्ने भन्ने पनि भन्थ्यो हामीले।
सिएडी हो।
त्यो गऱ्यो भने त हामी झन् डुब्छौँ त्यो गरेर।
किन उसले एक्सक्युज बनाउँछ, सामान तपाईँको राम्रो आएन भन्छ, ड्यामेज आयो भन्छ, 10 वटा कुरा गर्छ, उनी खोज्छ कि।
जे जे भने
तर अहिलेको बजारमा उनीहरूले क्वालिटी प्रडक्ट खोज्छ नेपालमा, अलि हाई क्वालिटी। किनभने नर्मली अब ह्यान्डलुम भन्ने प्रडक्ट चलाएको छ अहिले फ्ल्याट विभहरू चलाएको छ होइन। अनि तपाईँको 60 चाहिँ अलिक कम छ मेरो विचारमा, 80, 100, 150देखि लिएर यस्तो अलिक हाई क्वालिटीमा गएको छ अहिले।
हाई क्वालिटी। हजुर,
यस्तो तपाईँले गर्ने बेलामा भन्दा अहिले चाहिँ यो चेन्जहरू भइरहेको छ। तर डिजाइनहरू चाहिँ तपाईँले त्यसलाई नै अलिकति मोडर्न, तपाईँले मेरो विचारमा एक दुई दिन यस्तो भिजिट गर्नुभयो भने तपाईँले यो जुन रगको म्यागजिनहरू यताउता हेर्नुभयो भने तपाईँको
नलेज
हेऱ्यो भने हजुरले एकदमै
डिजाइन ट्रेन्डहरू
नलेज भइहाल्छ।
हुन्छ, त्यो त एकदमै हुन्छ।
त्यस्तो टाइपको लाग्छ मलाई।
दाइले छिटो नै रिकगनाइज गर्नुहुन्छ त्यसलाई।
फर्स्टमा तपाईँको हेल्थ हो, तपाईँको हेल्थ सुधार्नुहोस्, कम्प्लिट गरौँ,
हजुर।
हजुर
अनि त्यसपछि तपाईँको आफ्नो विचार पनि के हो, तपाईँ पर्सनल लाइफ हो, हामी के हो भने त्यसको सहयोगी भूमिकामा हो भन्ने लाग्छ होइन।
हजुर,
तपाईँको स्वास्थ्य पहिला सुधार गर्नुहोस्, उपचार गरौँ,
यहाँहरूको सहयोगले म अझै छिटै रिकभर हुन्छ कि जस्तो लागिरहेको छ।
हामी टचमा रहिरहन्छौँ,
अनि हुनु पऱ्यो नि।
हुनुपर्छ नि दाइ।
हामी अब हाम्रो सङ्घ टचमा रहिरहन्छ तपाईँसँग होइन, टचमा
अनि
हजुर।
भइरहेपछि अनि बसेर कोही बेला कोही बेला अब फोनमा होइन
अब अध्यक्षज्यूले धेरैचोटि उहाँसँग किप इन टच गरेर आउनु भएको छ।
टचमा रहिरहन्छ, सङ्घ टचमा रहिरहेछ। अथवा
अब यो सङ्घ बाहेक कतिपय साथीहरूले इन्डिभिजुअल पनि दिनुभएको छ, त्यो अब एनाउन्स गर्नु नगर्नु उहाँहरूको कुरा हो। उहाँले म सङ्घमा राख्दिनँ, आफै बल्कमा दिन्छु भनेर अस्ति एक ठाउँ पनि लगेँ होइन।
हजुर हजुर,
त्यो चाहिँ
म त्यो अब भोलि पनि कसैले बोलाइरहेको छ, अब ठिकै छ, त्यो उहाँहरूकै सहयोग भने त सहयोग हो नि, जसरी गरे नि होइन,
सहयोग जसरी सहयोग भयो, दाइले सहयोग भएको त हो।
होइन। त्यसो हुनाले अब सहयोग पाइराख्नै भएको छ, त्यो खाता नम्बरै छ होइन।
दाइको खाता नम्बरै छ नि त, खाता नम्बरमा पठाइदिनु।
अब त्यसलाई खाताको सही सदुपयोग गर्नुहोस् भन्छौँ हामीले होइन, त्यसको ब्याकफायर चाहिँ नगर्नुहोस् होइन,
हाम्रो सुझाव
त्यो त अब सम्भवै छैन त्यस्तो गर्ने त।
त्यस्तो हुँदैन।
अब धेरै उतार चढाव भोगियो, अब त्यस्तो गर्न त
तर अब तपाईँ पूर्ण स्वास्थ्य लाभ लिएपछि अब डिजाइनिङको काम गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ नि। अब
सानोतिनो फ्याक्ट्री सुरु गर्न सक्नुहुन्छ
स्वास्थ्य लाभ।
उमेरको हिसाबले अब कारखानै चाहिँ को नि, अब हेरौँ तपाईँको स्वास्थ्यले कति साथ दिन्छ
होइन,
कति साथ
हजुर,
होइन, र यी सबै कुराहरूले भर पर्छ। तर के भने हामी के भन्यौँ भने हामी तपाईँसँगै छौँ भन्यौँ
पहिलाको भन्दा अलिकति खलस्न भनेर
हो।
यति मात्रै हो
होइन, त्यति हो, त्यति मात्रै हो,
त्यो नै मेरो लागि धेरै ठुलो कुरा
गलैँचा व्यवसाय चाहिँ
हामी तपाईँसँगै छौँ,
यति
सधैँ हजुरसँगै हुनेछ।
तपाईँसँगै छ भन्ने मात्रै हो।
यो तपाईँहरूले यो जुन अहिले भन्नुभयो नि यो शब्द, त्यसले नै मलाई धेरै ठुलो सहयोग भइसक्यो अब। किनकि
दाइको
उसमा छ नि यो जुन तपाईँ यो ठाउँमा आउनुभएको छ नि, यसलाई जस्तै कतै तपाईँ आफ्नै लापरवाहिता पनि छ कि
हजुर हजुर, त्यस्तो लापरवाही त मैले खै के
होइन? होइन, अब मान्छे हुनै होइन,
हो, गर्दा भन्दा जाँदा होइन,
गर्दै जानु।
अब गर्दै जाँदा के हुन्छ भने कसैले या त फ्यामिलीबाट पनि साथ नपाएको होइन, चाहिँ एक्कासी काम गर्दै जाँदा लगभग लगभग यो कन्डिसनमा त एकदमै थोरै मान्छे मात्र पुगिन्छ कि होइन, किनभने 10 तान थियो भने एक तान अड्किन्थ्यो होला, दुई तान अड्किन्थ्यो होला, यही व्यवसायमा अड्केर बस्थ्यो होला होइन।
हजुर
हजुरले पुरै चाहिँ जिरै परेर चाहिँ पुरै छोडेर चाहिँ त्यो उसमा आउनुभयो देखिएको छु होइन। त्यस कारणले मैले चाहिँ कतै होइन अब त्यो चिज पनि छ कि भनेको कि
एक्सिडेन्टली भनौँ न।
त्यो चाहिँ अब खै मैले त्यो बेलामा जुन जे गरेँ मैले यो आफ्नो व्यवसायलाई अडाउनुको लागि धेरै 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 कोसिस गरेँ।
हजुर।
जे जति जोडेको थिएँ त्यो बेच्दै हाल्दै कुरो भनिरहेछ होइन, फेरि फर्किन्छ कि फर्क्यो भने त ठिकै छ नि त, फेरि अलिअलि जति डुबेको थियो त्यो अलिक केही त उठ्ला नि भनेर फेरि बेच्दै हाल्यो, फेरि बेच्यो, फेरि थप्यो, गर्दा गर्दा त्यसरी नै डुब्यो।
किन मैले दुई चारजना हजुर जस्तो कि हजुर जतिको तल पुगेको छैन, किन मेरो फ्यामिलीभित्र पनि त्यो चिजहरू छ कि
जुन चाहिँ नि मेरो जस्तै मेरो छोराहरू छ नि, उनीहरू त्यो अब मेरो बिजनेसमा कुनै हिसाबले हातै हाल्दैन कि। अब त्यो मेरो बिजनेसलाई चाहिँ उनीहरूले चाहिँ अलिअलि मात्र हात दिएको भए पनि म सायद यसो जिरो चाहिँ हुँदैन थियो।
टचै रहेन फ्यामिली।
पहिल्यैदेखि तिमीहरूले चाहिँ नि यसरी अलिअलि हात मात्र थान दिएको भए पनि बिजनेस मेरो अलिकति थान दिएको, यो अवस्था तिमीहरूको आउँदैन थियो, मेरो पनि आउँदैन थियो भन्ने मैले त्यो भनेको
हजुर।
ए छोराहरू भेट्नुभयो तपाईँले?
भेटेँ, दुईजना छोरा भेटेँ।
ए कहाँ कहाँ हुनुहुन्छ उहाँ?
उनीहरू अहिले खै सानोतिनो काम गरेर बसिरहेको रहेछ।
ओके,
ए भेट्न आयो अहिले?
भेट्न आयो नि अस्ति त्यो भिडियोले चाहिँ नि, अनि
फ्यामिलीसँग।
ए भिडियोमा
है।
खोज्दै खोज्दै गाउँमै आइपुग्यो एकजना।
हाम्रो ओखलढुङ्गा.com कै माध्यमबाटै भेट भयो छोरासँग पनि।
ए कमाल। हजुर हजुर।
त्यो
तर यस्तो फेरि अहिले उहाँले भन्नुभएको चाहिँ के थियो भने मेरो विचारमा त्यो बेलाको सिन चाहिँ अब गलैँचाको काम भन्ने त यतिकै पनि अब नेपालमा त्यो पुस्तान्तरण गर्नु अलिक गाह्रो छ होइन।
गाह्रो छ।
तर फेरि त्यो बेलामा अब यो मजदुरहरूसँगको त्यो टसलहरू यताउता देख्दा मान्छेलाई त्यो चाम छैन क्या गलैँचामा।
थिएन।
गलैँचामा खास पैसा छ, त्यसलाई अब हामीले त्यो प्रेस्टिज बनाउनुमा चाहिँ त्यो तपाईँ हाम्रै पेसा
निश्चय छैन नि।
हो।
नेपालमा के छ भने जुनसुकै पेसा खास गलैँचा मात्र होइन, मेहनत गरेर गर्ने काममा चाहिँ त्यो चामै देखाउँदैन कि। बरु गलैँचा बुनेर उसले 19-20 हजार कमाउँछ भने त्यहाँ मोबाइल बनाउने पसलमा उसले 10,000 कमाउँछ भने बरु त्यो मोबाइल बनाउने पसलमा 10,000 कमाउँछ कि, त्यो चाम छ कि।
त्यसमा चाहिँ
किन त्यहाँ बस्ने मोबाइल हेरेर बस्नु पायो, मान्छे ओहोरदोहोर हुन्छ होइन। तर यो उद्यमशीलता गर्ने अब जस्तो अहिले कार्पेट इन्डस्ट्रीको हिसाब हेऱ्यो भने पहिला जस्तो सोरुममा मात्रै दिने होइन, अहिले त इन्टेरियर डिजाइनरसँग तपाईँको ठुल्ठुलो फेसन डिजाइनरहरूसँग त्यो गरेर त्यसको गलैँचा त एउटा डिजाइन इन्डस्ट्रीमा त्यो स्थापित छ कि। तर हामीलाई चाहिँ के लाग्छ गलैँचा चाहिँ त्यो ओछ्याउ भुइँमा ओछ्याउने हो मात्रै भन्ने जस्तो सोच त्यो होइन, होल इन्टेरियरलाई नै त्यसले असर पार्छ।
फ्लोरिङ मात्रै जस्तो मात्रै कुरो गरियो।
गलैँचा बिचमा ओछ्याउँछ, त्यसपछि पर्दा कस्तो राख्ने, यस्तो कुर्सीहरू कस्तो राख्ने, अनि यो फर्निचरहरू सोफाहरू कस्तो राख्ने, त्यसमा चाहिँ त्यसले डिपेन्ड गर्छ कि। त्यो डेकोरेसनको फोकल पोइन्ट गलैँचा हो खासमा, तर
डेकोरेसनको पार्ट
त्यो
हामीले त्यो बुझ्नु सकेका छैन, बुझाउन सकेका छैन।
मैले चाहिँ त्यो बुझिसकेको थिएँ त्यो बेलामा। यो डोमोटेक्समा जाँदाखेरि अनि त्यो ओटो भन्ने एउटा ठुलो किताब पाइन्छ जसमा इन्टेरियर डिजाइनरदेखि डिजाइनिङदेखि कर्टनदेखि हरेक कुरा हुन्छ कि त्यो बेला।
ए हजुर।
अनि त्यहाँ चलेको ट्रेन्ड कलरहरू सबै त्योभित्र हेर्नु पाइन्छ। अनि त्यसैले म चाहिँ नि मोडिफाई गरेर चाहिँ नि त्यो कलरहरू त्यसरी कम्बिनेसनहरू त्यसरी गर्थेँ कि म पहिलादेखि नै। म त्यो 95देखि मैले त्यो गरेँ। 95देखि नै मैले चाहिँ त्यो ओटो किताब ल्याएर जर्मनी गएपछि डोमोटेक्समा गएपछि त्यो
म्यागजिन
म्यागजिनमा
दाइको चाहिँ क्रिएसन चाहिँ राम्रो रहेछ क्या त्यो बेलादेखि क्रिएसन गर्ने होइन, डेभलपमेन्ट गर्ने, त्यसलाई कसरी राम्रो बनाउने।
मोटो हुन्छ हरेक कुरा चाहिँ मैले त्यसमा हेरेर त्यो कलर ट्रेन्ड के चलेछ अब त्यहाँ फेसनमा भयो होइन, त्यो कर्टनमा भयो होइन, त्यो हरेक कुराको अनि यो फर्निचरदेखि लिएर सबै हुन्छ त्योभित्र। अनि मैले त्यही हेरेर
उहाँले समयभन्दा अगाडि धेरै अगाडि देख्ने रहेछ उहाँ, त्यो चाहिँ तपाईँको त्यो गुण
हो हो।
त्यहाँबाट मैले 95देखि नै यो ओटो ल्याएर मैले त्यो गर्नु थालेको।
धेरै माथि पुग्नुपर्ने मान्छे।
मार्केट के छ त्यो मार्केटलाई पहिले नै क्याच गरेर दाइले चाहिँ त्यो मार्केटलाई भोलि यो हुन्छ भनेर कभर गरिसक्नु हुने रहेछ।
खालि कभर अफ जस्तो म्यागजिन
ओटो।
त्यो खालको क्रिएसन
डिजाइन त छँदैछ होइन, आफूले क्रिएट गर्नु डिजाइन त,
फोटो
क्रिएट गरिसकेपछि भोलि यो जान्छ
तर
एक्सन
मार्केटमा भन्ने खालको
त्यहाँको त्यो अहिले चलेको जुन ट्रेन्डमा चाहिँ कुन कलर चलेको छ बढी,
कार्पेट एक्सन।
भन्ने कुरा चाहिँ दाइले पहिले नै क्यालकुलेसन गरेर
कुन कलर फोकस गरिरहेछ त्यो ओटोभित्र, फेसनदेखि लिएर त्यो हरेक कुरामा फर्निचरदेखि लिएर कर्टनहरू सबै कुरा त्योभित्र हुन्छ होइन।
हजुर।
अनि त्यो त्यहाँको ट्रेन्ड के चलिरहेछ त्यो मैले चाहिँ क्याच गरेर अनि त्यसपछि आफ्नो डिजाइनमा चाहिँ मैले युज गर्थेँ क्या त्यो
पहिले क्याच गर्नुभयो तपाईँले, अनि त्यहीलाई मार्केटमा पछि।
ए।
कम्बिनेसनदेखि हरेक कुराहरू चाहिँ। त्यसरी चाहिँ म सक्सेस हुँदै गएँ। तर।